नमस्ते सबैजनालाई, मेरो नाम सुबिन पाण्डे। आज पनि म हजुरहरूमा एउटा सानो भिडियो लिएर आएको छु र आजको मेरो भिडियो चाहिँ मोर ओभर डेडिकेटेड त्यो युथ्सहरूलाई छ जसले अलिकति लाइफमा ट्रान्सफर्म ल्याउन खोजिरहनु भएको छ, जसले आफू अर्डिनरी जोनमा बसिरहनु भएको ठाउँबाट एक्स्ट्रा अर्डिनरी जोनमा जान खोज्दै हुनुहुन्छ, जो सोसाइटीमा कम्युनिटीमा सप्रेस्ड भएर पनि आफूलाई आफूमा चेन्ज ल्याउन खोजिरहनु भएको छ, त्यो टार्गेट एज ग्रुपलाई मैले फोकस आउट गरेर यो भिडियो बनाएको छु। It's all about transformation, reflection, realization. र आजको मेरो टपिक रहेको छ attitude, belief system and confidence. यो तिनवटा चिजको बेसिसमा मैले आज तपाईँहरूलाई केही इन्फर्मेसन दिन गइरहेको छु। जङ्गलको राजा भन्ने बित्तिकै हाम्रो दिमागमा लायनको चित्र बन्छ। भलै त्यो लायन स्याल जतिको बाठो छैन, भलै त्यो लायन जिराफ जतिको अग्लो छैन, भलै त्यो लायन इलिफेन्ट जतिको हेभियर छैन, तर पनि त्यो सबै तिनवटा फ्याक्टरलाई एउटा लायनले रुलिङ गरिरहेको छ। एन्ड he is indeed त्यो जङ्गलको राजा हो। जब पनि कोही मान्छेले लायनको त्यो गर्ज सुन्छ, लायन हिँडेको देख्छ, तब त्यो जङ्गलको सबै एनिमल्सहरू थ्रेटेन हुन थाल्छ, डराउन थाल्छ, भाग्न थाल्छ। It's not because he is clever, it's not because he is talented, it's not because ऊ एकदमै बाटो छ, ऊ एकदमै हेभियर छ, उसँग एकदम दिमाग छ। Not all because of this things है। Only because he have that attitude and he have that belief system. उसँग भएको जुन उसले देखाउने एटिट्युड जुन छ, उसले देखाउने बिलिफ सिस्टम जुन छ, त्यो चिजले गर्दाखेरि उसले जङ्गलमा रुल गरिरहेको छ। ऊभन्दा स्मार्टर अरू पनि एनिमल छ, ऊभन्दा टलर अरू पनि एनिमल छ, ऊभन्दा ह्याप्पियर अरू पनि एनिमल छ, but beside all of this factors उसले नै जङ्गलमा रुल गर्ने हो, because he has that attitude. उसँग त्यो विनिङ एटिट्युड छ र त्यो रोरिङ एटिट्युड छ, जसको एटिट्युडको कारणले गर्दाखेरि अरू सबै फ्याक्टरहरू डोमिनेट भइरहेको छ एन्ड they are under एउटा लायनको। जब तपाईँले एउटा लायन र एउटा इलिफेन्टको घम्सा घम्सी देख्नुहुन्छ नि, अगाडि पछाडि आम्ने सामने देख्नुहुन्छ नि, तब त्यहाँ एउटा चित्र बनाउनुहोस् के म हजुरहरूलाई भन्दैछु। यहाँ लायन छ, यहाँ एलिफेन्ट छ। हेर्ने हो भने यो इलिफेन्टको नजरमा त यो लायन सानो एउटा बिरालो, एउटा किरा जत्रो हो के। तर लायनको एटिट्युडमा के रिफ्लेक्सन आउँछ, यो मेरो शिकार हो, यसलाई मैले मारेर खानुपर्छ, यसलाई मैले आज जसरी पनि मार्छु भन्ने टाइपको उसको त्यो रिफ्लेक्सन देखिन्छ जङ्गलमा। अनि त्यही साइडमा बसेको जङ्गलको सबैभन्दा ठुलो एनिमल इलिफेन्टको अनुहारमा के रिफ्लेक्सन देखिन्छ, यसले मलाई मार्ने भयो। अब उसको दिमागमा यो इन्टेन्सन छ बन्दैन कि म यो जङ्गलको सबैभन्दा ह्याप्पिएस्ट एनिमल हो, त्यो माइन्डसेट बन्दैन। एउटा मात्र केवल चिज बन्छ, यो शिकार हो र म शिकार हो, अब यसले मलाई मारेर खाने भयो। अनि त्यही बिलिफ सिस्टम र त्यही एटिट्युडको कारणले गर्दाखेरि ऊ त्यहाँबाट भाग्छ र again he cope up with that situation. फेरि पनि उसले जङ्गलमा राज गर्छ। My dear, म एउटा कुरो भन्न चाहन्छु, a army of sheep led by lion can easily defeat a army of lion led by a sheep. जिन्दगीमा तपाईँ कसको झुन्डमा हिँड्नु भएको छ that doesn't matter, कति हजारौँ झुन्डको बिचमा हिँड्नु भएको छ that doesn't matter. तपाईँ कसको लिडरसिपमा हिँडिरहनु भएको छ, तपाईँले कसको फलो गरिरहनु भएको छ, तपाईँले कसको पाथमा हिँडिरहनु भएको छ, that makes a lot of difference. तपाईँ एउटा लायनको लिडरसिपमा हिँडिरहनु भएको छ कि तपाईँ एउटा सिपको लिडरसिपमा हिँडिरहनु भएको छ, that makes a lot of difference. तपाईँ कुन ठाउँमा पुग्ने हो, तपाईँको डेस्टिनेसन कहाँ हो, त्यहीँबाट थाहा पाइन्छ कि तपाईँले फलो गर्ने मान्छे, तपाईँले आइडल बनाएको मान्छे, तपाईँले फलो गर्ने लिडर कुन टाइपको छ र कस्तो एटिट्युडको छ, तपाईँ पनि त्यही वेमा बन्ने हो। सो मेरो एउटा सानो इन्फर्मेसन पनि यहाँ छ, तपाईँले लाइफमा कोही मान्छेलाई लिडर बनाउनुहुन्छ, कोही मान्छेको फलो गर्नुहुन्छ भने यस इन्डिड त्यही जङ्गलको शेरलाई नै फलो गर्नुहोला, because in life everything matters is your attitude, your confidence and your belief system. मलाई यो भन्ने बित्तिकै एउटा इन्सिडेन्टको याद आउँछ कि म स्कुलहरूमा पढ्दाखेरि मभन्दा धेरै ट्यालेन्टेड ट्यालेन्टेड मान्छेहरू मैले देख्थेँ, एकदम स्मार्टर हुन्थ्यो। अनि अर्को मेरो साइडमा बस्ने मान्छेहरू चाहिँ हुन्छ नि, त्यो टाइममा धेरै नपढ्ने होइन, त्यो टाइममा हल्ला गरेर बस्ने, सरलाई जिस्काएर बस्ने, पछाडि बेन्चमा बस्ने, हल्ला गर्ने, एन त्यहाँ उसलाई चाहिँ सबैले यो काम लाग्दैन, यसले गर्दैन होइन, योसँग विनिङ एटिट्युड छैन भनेर बस्थ्यो। तर आज कम्पेरिजनमा हेर्ने हो भने जति पनि त्यो बेलाको ब्याच टपर, बोर्ड टपरहरू हुनुहुन्छ नि, म्याक्सिमम अफ केसमा हेर्ने हो भने त्यही एउटा मान्छे जसको बुद्धि छैन, जसको काम छैन भनेर रहेछ, उसकै लिडरसिपमा काम गरिरहेको देखिन्छ। त्यही भएर यो लाइफमा यो कुराले झल्काउँदैन कि तपाईँ कति बाठो हुनुहुन्छ, तपाईँ कति तेज हुनुहुन्छ, तपाईँको भिजन कहाँसम्मको छ, तपाईँको कस्तो, तपाईँ कति नम्बर ल्याउनु भयो, कति पर्सेन्टेज ल्याउनु भयो, that doesn't matter, my dear. तपाईँसँग कुन टाइपको एटिट्युड छ, तपाईँसँग कुन बिलिफ सिस्टम छ, that makes a म एउटा कुरा फेरि पनि जोड्न चाहेँ यसमै। बिफोर 1964को कुरा गर्नुहुन्छ भन्दाखेरि it was impossible. यो वर्ल्डमा नै एउटा के इम्पोसिबल ट्रेन्ड बसेको थियो भन्दाखेरि 1 माइलको यात्रा 4 मिनटभन्दा तल कसैले पनि लाइफमा गर्न सक्दैन। र जो पनि मान्छे त्यो रेसको लागि बस्थ्यो नि, उसको दिमागमा के बस्थ्यो भन्दाखेरि आजसम्म जिन्दगीमा कसैले पनि 1 माइलको रेस 4 मिनटभन्दा तल गरेको छैन र मैले पनि गर्न सक्दिनँ। त्यही माइन्डसेटको कारणले गर्दाखेरि 1964सम्म कतिवटा रेस भयो होला, कुनै पनि मान्छेले त्यो गर्न सक्थेन। र रिसर्चरहरूले के भन्थ्यो भन्दाखेरि 1 माइलको यात्रा 4 मिनटभन्दा तल गर्नलाई मान्छेसँग, ह्युमनसँग त्यो इमोसनल फ्याक्टर हुँदैन, त्यो मेन्टल फ्याक्टर हुँदैन, त्यो स्ट्रेन्थ हुँदैन भन्ने गर्थ्यो। बट 1964मै आएर हेऱ्यौँ भने लेट 1984मा रोजर बेनिस्टर आयो र उसले त्यो यात्रा, 1 माइलको यात्रा 3 minute 59 second 6 milli सेकेन्डमा त्यो यात्रा पारित गरिदियो। अनि त्यसको one of the amazing fact के छ भन्दाखेरि 2020भन्दा अगाडिसम्म there are more than 5 lakh people जसले 1 माइलको यात्रा 4 मिनटभन्दा तल गरिसकेका छ। It's all because of belief system and attitude, my dear. जुन दिन रोजर बेनिस्टरले त्यो यात्रा सफल गरायो, जुन दिन उसको एटिट्युडले त्यसलाई विन अप गर्यो, त्यसपछि अरू आउने मान्छेले के गर्यो त्यो रेसमा बस्नु? पहिला 1964भन्दा अगाडिको ब्याचको मान्छेले के भन्थ्यो भन्दाखेरि कसैले पनि आजसम्म लाइफमा गरेको छैन र मैले पनि गर्न सक्दिनँ। बट 1984 पछिको ब्याचले के सोच्थ्यो? रोजर बेनिस्टरले त्यो यात्रा कायम गर्यो भने I will be the second person to do it. It's all because of belief system, my dear. उसको बिलिफ सिस्टमले गर्दाखेरि एउटा लिडरहरूमा के एटिट्युड डेभलप भयो भन्दाखेरि उसले गर्न सक्छ भने मैले पनि गर्न सक्छु, and they try to cope up with, and धेरैभन्दा धेरै मान्छेले आजसम्म 5 लाख पिपुलले त्यो यात्रा पारित गरिसकेको छ। It's all because of belief system. म जहिले पनि तपाईँलाई भन्ने गरेको छु, belief system and attitude is what the reflection of your confidence is. तपाईँसँग देखिने अनुहारमा झल्किने कन्फिडेन्स अनि तपाईँसँग यदि स्ट्रङ बिलिफ सिस्टम छ भने त्यो बिलिफ सिस्टमले गर्दाखेरि तपाईँभित्र एउटा एटिट्युड डेभलप गराउँछ र त्यही एटिट्युडले गर्दाखेरि तपाईँको कन्फिडेन्स लेभल हाई देखिन्छ। That is going to be all lot of difference in your लाइफमा। त्यही चिजले गर्दाखेरि तपाईँको लाइफमा धेरै डिफ्रेन्स गराइरहेको हुन्छ। यहाँ धेरै क्रिकेट फ्यान पनि हेरिरहनु भएको छ होला, धेरै क्रिकेट बुझेका मान्छे पनि हुनुहुन्छ। मैले एउटा कुरा राख्न चाहेँ, 2011भन्दा अगाडि वान डेमा कुनै पनि सिरिजमा कुनै पनि मान्छेले डबल सेन्चुरी हानेको रेकर्ड थिएन। 2011सम्म हेर्ने हो भने there are 2961, 2961वटा one day भइसकेको थियो। तर 2961वटा वान डे हुँदा पनि त्यहाँ कोही पनि एउटा यस्तो मान्छे थिएन जसले डबल सेन्चुरी हानोस्। डबल सेन्चुरी त त्यो टाइमसम्ममा एउटा टिमले हान्यो भने त्यो बेलामा धेरै हुन्थ्यो डबल सेन्चुरी। 200 रन एउटा टिमले हान्यो वान डेमा भने त they are much more able to like त्यो गेम नै जित्ने एउटा कन्फर्म भइसक्थ्यो। बट 2011मा आएर सचिन तेन्दुलकरले जब साउथ अफ्रिकासँग गेम खेलिरहेको थियो, then he became the first person जसले एउटा वान डेमा डबल सेन्चुरी। यसमा पनि के देखिन्छ भन्दाखेरि because of his belief system, उसको बिलिफ सिस्टमले गर्दाखेरि त्यो एटिट्युड डेभलप भयो र त्यो एटिट्युडले उसको कन्फिडेन्स के ल्याइदियो भन्दाखेरि I will be the first person to have double century in one day. र त्यही गेमको कारणले गर्दाखेरि अरूकोमा के देखाइदियो, अरू क्रिकेटरमा के देखाइदियो भने सचिन तेन्दुलकरले वान डेमा डबल सेन्चुरी हान्न सक्छ भने why not me? त्यसपछि त्यसकै 180वटा वान डेको ग्यापमा then Sehwag again beat double century. त्यसपछि रोहित शर्माले हान्यो, त्यसपछि मार्टिन गुप्टिलले हान्यो, त्यसपछि क्रिस गेलले हान्यो, and there are much more of other people जसले वान डेमा डबल सेन्चुरी हान्यो। हेर्नु त रिफ्लेक्सन, पहिलाको टाइम कुन टाइममा के भइरहेको थियो र आजसम्मको सिचुएसनमा हेर्नु त, यो चेनलाई अलिकति एनालाइज गर्नु। 1964मा 1 माइलको रेस होस् या 2011मा आएर सचिन तेन्दुलकरको गेम होस्, there always lies belief system, there always lie attitude and there always lie the confidence.
त्यही भएर लाइफमा भन्छ नि, मैले अलिकति म्यासेज दिन चाहेँ तपाईँहरूले युथ्सहरूलाई, जसले ट्रान्सफर्म गर्न खोजिरहनु भएको छ, जसले अलिकति लाइफमा आफूलाई इनर्जाइज गर्न खोजिरहनु भएको छ, जसले यो सोसाइटीको कुराहरूभन्दा खुलेर बाहिर गएर अलिकति डिफ्रेन्ट गर्न चाहिरहनु भएको छ, उहाँहरूलाई म यो कुरा राख्न चाहन्छु। के तपाईँ त्यही 1964भन्दा अगाडिको ब्याचमा बस्न चाहनुहुन्छ कि 1964 पछिको ब्याचमा आउन चाहनुहुन्छ? के तपाईँ 2011को इलेभेनभन्दा अगाडिको क्रिकेट गेम जस्तो भएर बस्न चाहनुहुन्छ कि 2011 पछिको क्रिकेट गेममा आएर आफ्नो स्किल देखाउन चाहनुहुन्छ? That's up to you. त्यही भएर आजदेखि कहिले पनि यो सोसाइटीको कुरा सुनेर र मान्छेको कुरालाई जजमेन्टल फ्याक्टर बनाएर अगाडि नबढाउनुहोस्, because यही कुराले गर्दाखेरि तपाईँलाई डिग्रेडेसनको मार्गमा लैरहेको छ, तपाईँलाई डिमोटिभेसनको फ्याक्टरमा लैरहेको छ। तपाईँसँग भएको स्किल, तपाईँसँग भएको जुन नलेज छ, त्यसलाई नै म डिमोटिभेट गराइरहेको छ। So never focus on those things, never focus on anyone's opinions over you. तपाईँलाई दिने कसैको सल्लाह होस्, तपाईँलाई दिने कुनै पनि ओपिनियन्स होस्, त्यो तपाईँसँग हुन्छ कि लिने कि नलिने, it's up to you. म जहिले पनि भन्छु, त्यही भएर फेरि पनि it's up to you, take it or throw it. तर लाइफमा एउटा कुरो, यति कुरो बुझ्नुहोस् कि यदि if you want to get the thing that you want to get in your life, यदि तपाईँ बन्न चाहेको मान्छे बन्न चाहनुहुन्छ भने, then never ever listen to the demotivating factor, dominating factor of कसै पनि मान्छेको लाइफमा। यो युथहरूलाई फेरि पनि भन्न चाहन्छु, those who are eager to change, जसलाई चेन्ज गर्न चाहनुभएको छ, जसले आफ्नो अर्डिनरी जोनबाट एक्स्ट्रा अर्डिनरी जोनमा जान चाहिरहनु भएको छ, जसले अलिकति लाइफमा केही पनि चेन्जेस ल्याउन खोजिरहनु भएको छ भने, you need to have a very strong belief system. तपाईँको गेम चेन्ज गर्न होस्, तपाईँको लाइफ चेन्ज गर्न होस्, तपाईँ एजुकेसन चेन्ज गर्न होस्, तपाईँको कुनै पनि फ्याक्टरलाई लाइफमा चेन्ज गर्न होस्, you need to have a very stronger belief system, my dear. त्यही बिलिफ सिस्टमले गर्दाखेरि तपाईँमा एउटा रोरिङ एटिट्युड देखाउँछ, जुन एटिट्युडले गर्दाखेरि तपाईँसँग जतिसुकै स्मार्ट मान्छे होस्, तपाईँसँग जतिसुकै कम्पिटेटिभ मान्छे, उहाँहरू फिका पर्न जानुहुन्छ र then you will be able to cope with the त्यस्तो मान्छेलाई तपाईँले रुलिङ गर्नुहुन्छ त्यस्तो मान्छेलाई पछि। But one thing that you need to have very strong is, फेरि पनि भन्छु, you need to have a very stronger belief system जिन्दगीमा। त्यही बिलिफ सिस्टमले गर्दाखेरि तपाईँको एटिट्युड डेभलप हुन्छ र त्यही एटिट्युडले गर्दाखेरि तपाईँमा कन्फिडेन्स राइज हुन्छ। जब थ्री मर्जिङ थिङ्स तपाईँको लाइफमा यो तिनवटा चिज मर्जअप हुन्छ, then you will become unstoppable factor. तपाईँ लाइफमा त्यसपछि कसैले पनि रोक्न सक्दैन। त्यसपछि लाइफमा तपाईँले कसैले पनि डोमिनेट गर्न सक्दैन, डिमोटिभेट गर्न सक्दैन। So always try to focus on believing yourself and increase belief system. यहीलाई प्र्याक्टिस गर्नुभयो भने तपाईँको एटिट्युड डेभलप हुन्छ र यही एटिट्युड डेभलप हुँदै जाँदाखेरि तपाईँको कन्फिडेन्स पनि एकदम हाई हुन जान्छ। लाइफमा यही तिनवटाको चिजको खोजीमा त मान्छे धेरै भौतारिरहेको छन्। Yes, you find this one, try it, get it and make your life better. Thank you.